ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस सम्बन्धित केही जानकारी नछुटाउनुको लागि हाम्रो बी गोर्खा च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको विगत 2022 इन्टेकदेखि फिजिकलमा हाम्रो क्याम्पले थोरै क्राइटेरिया चेन्ज गरेको छ, जसले गर्दा चाहिँ धेरै क्यान्डिडेटहरूको हेभिङमा चाहिँ नो काउन्ट हुने समस्या भएको छ र उनीहरूले आफूले सोचेको जस्तो पोइन्ट ल्याउन सकेको छैन हेभिङमा। अनि त्यस्तै गर्दा चाहिँ हामीले तपाईँहरूको लागि क्याम्पले मागेको जस्तो अथवा भनौँ पर्फेक्ट पुलअप कसरी हान्ने, क्याम्पमा कस्तो हेभिङ हान्दा चाहिँ हाम्रो प्रपरली काउन्ट हुन्छ भनेर त्यसको डेमो भिडियो दिन लागेको छौँ। सो यो भिडियो एकदमै इम्पोर्टेन्ट छ, सो स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र भिडियोमा जानुभन्दा अगाडि
नमस्कार भाइहरू, म गौरव गुरुजी एके गौरव लिम्बू, बी गोर्खा ट्रेनिङ सेन्टरको हेड इन्स्ट्रक्टर। आज मैले ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस भिड्नुहुने भाइहरूको लागि एकदमै राम्रो गुड न्युज लिएर आएको छु। त्यो गुड न्युज के हो भन्दाखेरि त हामीले हाम्रो बी गोर्खा ट्रेनिङ सेन्टरले तपाईँहरूकै लागि भनेर एकदम एफोर्डेबल प्राइसमा राम्रो राम्रो अफरहरू सहित इन्टेक 25 र 26को लागि एडमिसन ओपन गरिसकेका छौँ। र मेनली तपाईँ यदि टाढाबाट हुनुहुन्छ र यता बस्ने व्यवस्था राम्रो छैन भने पनि हाम्रो एकदमै राम्रो होस्टेलको खाने बस्ने व्यवस्था पनि एकदमै राम्रो छ। साथमा यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने अनलाइन क्लासेसहरू पनि हाम्रो सञ्चालन भइ नै रहेको छ। एकदमै राम्रो राम्रो हाम्रो स्कलरसिपहरू पनि छ, जस्तो कि तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। हाम्रो अफरहरू पनि हेरि नै राख्नु भएको होला। हाम्रो लोकेसन कहाँ छ भनेर यदि जान्न चाहनुहुन्छ भने लोकेसनको लागि हामीले क्युआर पनि त्यहाँ दिइरहेको छौँ। र हामीलाई थप जानकारीको लागि चाहिँ तपाईँ हामीले दियो स्क्रिनमा दिएको कन्ट्याक्ट नम्बरहरूमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
र गौरव गुरुजीले भन्नुभएको जस्तै तपाईँले स्क्रिनमा दिएको नम्बरमा हामीलाई डाइरेक्ट कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ। बी गोर्खा ट्रेनिङ सेन्टर, बालकोट, भक्तपुर, नेपाल। लक्ष्य तपाईँको, मार्गदर्शन हाम्रो। सो अब हामी भिडियोतर्फ जाउँ। र तपाईँले चाहिँ वार्मअप र स्ट्रेचिङ चाहिँ छुटाउनु हुँदैन। वार्मअप र स्ट्रेचिङ एकदमै इम्पोर्टेन्ट छ। वार्मअपले हाम्रो बडीलाई हिट दिन्छ भने स्ट्रेचिङले बल्ल हामीलाई तन्काउने हो। हामीले हाम्रो बडी कोल्ड हुँदा नै हामीले तन्काउनु हुँदैन, that is wrong. हाम्रो मसल टियर हुन सक्ने सम्भावना हुन्छ। त्यसैले फर्स्टमा स्ट्रेचिङको अगाडि एभ्री टाइम चाहिँ तपाईँले वार्मअप गर्नुहोस् र त्यसपछि चाहिँ स्ट्रेचिङ गर्नुहोला। र स्ट्रेचिङ त्यसपछि स्ट्रेचिङ पछि अब हाम्रो हेभिङ भिडियोमा जाँदाखेरि हेभिङ डेमोको फर्स्ट पार्ट छ चिन ओभर हेभिङ बार। तपाईँको चाहिँ चिन हेभिङ बारबाट कटेको हुनुपर्छ। तपाईँले चेस्ट छुवाउँदा नि हुन्छ। अनि तपाईँले मेन यसमा गल्ती गर्ने भनेको चाहिँ चिन चाहिँ बारमा रेस्ट गर्नु पाउनुहुन्न। तपाईँले चिन बारमा रेस्ट गर्नुभयो भने तपाईँको यो काउन्ट हुनेवाला छैन। सो यो पोइन्टमा तपाईँको चिन चाहिँ हेभिङ बारभन्दा माथि अथवा चेस्टले चाहिँ हेभिङ बारलाई छोयो भने एकदमै राम्रो हुन्छ। अनि सेकेन्ड पोइन्ट छ स्ट्रेट लेग्स। तपाईँको खुट्टा एकदमै स्ट्रेट हुनुपर्छ, तपाईँको खुट्टामा ग्यापहरू हुनु हुँदैन र मेनली भनेको तपाईँको खुट्टा अगाडि आएको हुनु हुँदैन। अगाडि आयो भने तपाईँको नो काउन्ट हुन्छ। अनि एक दुईवटा चान्स उहाँहरूले दिनुभए तापनि त्यसपछि गएर तपाईँको त्यो काउन्ट हुनेवाला छैन। त्यसैले तपाईँले खुट्टा एकदमै स्ट्रेट राखेर प्र्याक्टिस गर्नुहोला। त्यसपछि छ straight body, number 3। Straight body भन्नाले तपाईँले स्विङ र किक गर्नु पाउनु भएन, जसरी भिडियोमा देखाइरहेछ। तपाईँले स्विङ गरेको काउन्ट गरिँदैन, तपाईँको एकदमै स्ट्रेट बडी जानु पऱ्यो तपाईँको। त्यसपछि फोर्थ पोइन्ट छ फुल ह्यान्ड स्ट्रेच। तपाईँको हात चाहिँ फुल्ली स्ट्रेच हुनुपर्छ तल आउँदा। प्रायः जस्तोले एकदमै फास्ट हेभिङ हान्दाखेरि तल आउँदा उहाँहरूको हातहरू फुल्ली स्ट्रेच हुँदैन। त्यसैले एकदमै ह्यान्ड फुल्ली तल आएर मात्र माथि जानु होला, बल्ल तपाईँको काउन्ट हुनेछ। र त्यसपछि लास्ट पोइन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो भनेको चाहिँ क्लोज ग्रिप हो। यसमा चाहिँ धेरै नै गुनासो आएको थियो हाम्रो क्यान्डिडेटहरूबाट। हाम्रो क्याम्पमा चाहिँ पहिला चाहिँ वाइड हान्नु दिनुहुन्थ्यो उहाँहरूले क्याम्पले, तर हाम्रो विगत 2022 इन्टेकदेखि एकदमै टाइट गर्नुभएको छ उहाँहरूले। हेभिङमा चाहिँ स्पेसली हाम्रो ग्रिप चाहिँ क्लोज ग्रिप, उहाँहरूले सोल्डर विथ अपार्ट चाहिँ हान्नुपर्छ भनेर खुलाउनु भएको छ। त्यसैले तपाईँले प्र्याक्टिस गर्ने बेला चाहिँ वाइडमा भन्दा पनि क्लोज ग्रिपमा प्र्याक्टिस गर्नुहोला, जसले गर्दा चाहिँ तपाईँको हेभिङ चाहिँ काउन्ट हुनेछ। सो यो पोइन्टहरू सबैले समग्रमा ल्याउने हो भने हाम्रो कस्तो हेभिङ काउन्ट हुन्छ भने जब तपाईँले क्लोज ग्रिपमा सोल्डर विथ अपार्टमा आफ्नो ग्रिप राख्नुहुन्छ अनि माथि जाँदाखेरि चिन मजाले कटाउनुहुन्छ, तपाईँले केही चिनहरू बारमा रेस्ट गर्ने काम अथवा तपाईँले स्विङ गरेर माथि जानु भएको छैन र एकदमै तपाईँको लेगमा ग्याप पनि छैन र एकदमै लेगहरू पनि स्ट्रेट, साथसाथै बडी पनि स्ट्रेट भएर माथि जानुभएको छ र तल आउँदा तपाईँको फुल्ली ह्यान्ड स्ट्रेच हुन्छ भने बल्ल तपाईँको चाहिँ काउन्ट हुनेछ। र तपाईँले आफ्नो हेभिङको लागि प्र्याक्टिसको लागि अथवा भनौँ ट्रेनिङको लागि चाहिँ सबै भेराइटीमा ट्रेनिङ गर्नुहोला।
जसले गर्दा तपाईँलाई सबैमा कम्फोर्टेबल होस्। तर आफ्नो सेलेक्सनको बेला, क्याम्पको बेला चाहिँ आफू चाहिँ एकदमै पर्फेक्ट पुलअप हान्न खोज्नु होला, जसले गर्दा चाहिँ तपाईँको हेभिङ फुल्ली काउन्ट हुनेछ र तपाईँले सोचेको नम्बर तपाईँले हेभिङबाट तान्नु सक्नुहुन्छ। र तपाईँहरूको लागि एउटा सानो टिप, तपाईँहरूले मसल अप चाहिँ नहानिदिनु होला, किनभने मसल अपले गर्दा हाइपरमा एकदमै समस्या आउने भएकोले मसल अप चाहिँ अहिलेको लागि तपाईँ भिड्दै हुनुहुन्छ भने नहान्दा नै बेस्ट हुनेछ है त। र तपाईँको हेभिङ सिद्धिएपछि तपाईँले 2 या 3 सेकेन्ड चाहिँ होल्ड गरेर मात्र झर्नु होला, नत्र भए हाम्रो यसरी फुत्त झऱ्यो भने चाहिँ के हुन्छ गौरव गुरुजीले भन्नुहुनेछ।
र मेरो भाइहरू, भर्खरै तपाईँहरूले देख्नुभयो, एकदमै हेभिङ माथिबाट हानेर सर्लक्कै तल एकछिन पनि होल्ड नगरी तपाईँको झर्नुभयो भने चाहिँ तपाईँ डाइरेक्ट डिस्क्वालिफाई हुन्छ है। तपाईँले मैले भिडियोमा देखाए जस्तै मिनिमम 2 सेकेन्ड या त म्याक्सिमम तपाईँले 5 सेकेन्ड चाहिँ होल्ड गर्नै पर्छ। त्यति नगरेमा तपाईँ डाइरेक्ट डिस्क्वालिफाई हुन्छ। त्यसैले यो कुरालाई एकदमै ध्यानमा राख्नुहोला। र यो मैले जति पनि पर्फेक्ट हेभिङ हानेर डेमो भिडियो तपाईँहरूलाई देखाएको छु, आशा छ यो भिडियोले तपाईँहरूलाई धेरै मद्दत गर्नेछ र आगामी दिनहरूमा एकदमै यो भिडियोबाट हेरेर सिकेर तपाईँले एकदमै क्याम्पमा राम्रो पर्फर्म गर्नुहुनेछ। मेनली तपाईँलाई ग्रिपमा फोकस गर्ने, ग्रिप चाहिँ एकदम क्लोज खोजिरहेछ आजकल हाम्रो क्याम्पमा। सो तपाईँहरूले यो कुरालाई एकदम नोटिस गर्नुहोला र आगामी दिनहरूमा म यस्तै डेमो भिडियो लिएर आउने नै छु। हस्त, नमस्कार।